नमस्ते। आज चाहिँ इपिएस टपिक बुकको च्याप्टर 49 लाई हामी नेपालीमा ट्रान्सलेट गरेर हेर्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु। अब हामी पाठ सुरु गरौँ है त। ल, पाठ छ 49 पेजमा, च्याप्टरमा 49 च्याप्टरको पाठ 안전화를 안 신으면 다칠 수 있어요 भनेको छ। सुरक्षा जुत्ता लगाएन भने चोट लाग्न सक्छ भनेको छ। अब वार्तालाप हेरौँ। खलिजा, खलिजा भनेको रेखदेख गर्ने व्यक्ति, जस्तै फुजाङ, ख्वाजाङ, फान्जाङ जो पनि हुनसक्छ। खलिजाले भन्छ आदित्सी फोहोगु मोदु छाग्यङ हेचियो भन्छ। आदित्यजी सुरक्षा सामग्री सबै लगाउनु भयो त, लगायो त भनेको छ। आदित्यले भन्छ ने 안전 모도 쓰고 안전장갑도 꼈어요 भन्छ। हजुर, सुरक्षा टोपी पनि लगाएर सुरक्षा पन्जा पनि लगाए भन्छ है। त्यसै गरी खलिजाले भन्छ 좋아요, ठिक छ, राम्रो छ भन्छ नि। 그런데 तर 안전모 끈을 조금 더 조이는 게 좋겠어요। तर यो सुरक्षा हेलमेटको जुन डोरी चाहिँ अलिक केही कस्यो भने राम्रो हुन्छ भनेको छ। अनि 그리고 오늘은 높은 곳에서 작업해야 하니까 त्यसपछि आज चाहिँ अग्लो ठाउँबाट काम गर्नुपर्ने भएकोले गर्दा 안전대도 꼭 착용하세요। सुरक्षा बेल्ट पनि अनिवार्य लगाउनुहोस् भनेको छ। आदित्यले भन्छ 네 알겠습니다, हजुर बुझे भन्छ। त्यसै गरी खलिजाले फेरि भन्छ 그런데 안전화는 왜 안 신었어요? तर सुरक्षा जुत्ता चाहिँ किन नलगाएको भनेको छ। 안전화를 안 신으면 सुरक्षा जुत्ता लगाएन भने 발을 다칠 수 있어요। खुट्टा चोट लाग्न सक्छ त्यो आदित्यले भन्छ फेरि। 깜빡했네요। बिर्सेकै बिर्सेछु। 바로 갈아 신을게요। तुरुन्तै चेन्ज गर्नेछु, चप्पल खोलेर जुत्ता लाउनुलाई खारा सिन्दा भनिन्छ है। कपडालाई खारा इप्ता अनि जुत्ता चप्पललाई खारा सिन्दा भन्नुहुन्छ है भनिन्छ ल। चेन्ज गरेर लाउनुलाई खारा सिन्दा, त्यतिकै खाली खुट्टा छ भने लाउनुलाई चाहिँ सिन्दा भनिन्छ, तर चेन्ज गरेर लाउनुलाई चाहिँ खारा सिन्दा भनिन्छ है त। ल अब हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ फोहोगु सुरक्षा सामग्री 착용하다 जुन सुरक्षा सामग्री लुगा लाउनु, फोहोबोक सुरक्षा जुत्ता लुगा सुरक्षित कपडा, 안전모 सुरक्षा टोपी, फोआनम्यन सुरक्षा मखुन्डो, 용접면 वेल्डिङ मखुन्डो, फोआनग्याङ सुरक्षा चस्मा। यो वेल्डिङको चाहिँ त्यो वेल्डिङको झिझिरले गर्दा आँखा बिगार्छ भनेर चाहिँ कालो खालको हुन्छ, अलिक झिझिर हुँदा आँखा असर नगर्ने खालको। मासुको मास्क भइहाल्यो। खुइमागे कानमा लाउने ठेडी, जस्तै सानो बनाएर किचाएर लाउने भित्र, अनि छोडिदिएपछि फुलिएर ठुलो हुन्छ अनि बाहिरको आवाज हल्ला अलिक कम सुनिन्छ, कानको सेफ्टी। खुइ थप्के यो कानमा लगाउने यो पनि यो उनी हो, जुन कान छोप्ने सेफ्टीकै लागि इयरफोन तरिकाको हुन्छ, हेर्दै इयरफोन जस्तो तर झ्याप्पै छप्पै कान छोप्ने अनि हल्ला बाहिरको आवाज धेरै नआउने गरी। 안전대 यो सुरक्षा पेटी, मुखचाङ्गाप सुरक्षा पन्जा चाहिँ कटनको पन्जा हो, सेतो कलरको। 안전장갑 सुरक्षा पन्जा यो रबरको। 안전화 सुरक्षा जुत्ता, 안전장화 यो सुरक्षा गम्बुट है। यो चाहिँ खास गरी यो गम्बुट चाहिँ उसमा मिनारीमा, एग्रीमा मिनारीमा काम गर्ने, सुँगुर फार्म गाई फार्मतिर प्रयोग हुन्छ। यो चाहिँ मिनुमा चाहिँ यो यताको 안전화 मात्रै प्रायः प्रयोग हुन्छ, यो गम्बुट प्रयोग हुँदैन। ल मुनबा व्याकरणमा छ लसैता भनेको छ नु सक्नु, गर्न सक्नु भन्ने बारे। थोङसाए फुत अतन इरी सेङ्गिल सु इन्नुन खानुङसङ्गुल नातानेन्दा भनेको छ। क्रियामा लागेर कुनै काम उत्पन्न हुन सक्ने सम्भावनालाई देखाउँछ भनेको छ। अब उदाहरण हेरौँ, बुझ्न सजिलो हुन्छ। गाले भन्छ फोन ग्याङुल आन्सुम्यन नुनुल थाचिल सु इस भनेको छ। सुरक्षा चस्मा लगाएन भने आँखामा चोट लाग्न सक्छ, असर पर्न सक्छ भनेको छ। त्यसै गरी नाले भन्छ ने आल्गेसमिदा खुक सुल्केयो, हजुर बुझे, तुरुन्तै लगाउने छु भनेको छ। त्यसै गरी दुईमा छ योङजब म्यानुल कोक सयादेयो, भनेको छ। वेल्डिङ मखुन्ड अनिवार्य लगाउनुपर्छ भनेको छ। नाले भन्छ खुरम्यो हो, त्यसै हो। अलगुरे 화상을 입을 수 있으니까 꼭 쓰세요। अनुहारमा आगोले पोल्न सक्ने भएकोले गर्दा अनिवार्य लगाउनुहोस् भनेको छ। त्यो अब त्यो मात्रै होइन, आँखाको जुन त्यो झिर्काले गर्दा झिर झिर हुन्छ वेल्डिङ गर्दा है, त्यो झिर झिर गएकोले आँखा एकैछिनमा बिगार्छ। सूर्यले हेर्दाखेरि आँखा तिरमिर भए जस्तै भइहाल्छ, त्यही भएर लगाउनु एकदम इम्पोर्टेन्ट छ। ल अब हामी अर्को पेजमा जाउँ, यन्सुप इलमा। यन्सुप इलमा के छ भने साजिनुल फोगो आलमाजुन मारुल यनग्यारा चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भन्ने छ। यो सुरक्षा लुगा हो, फोहोबोक यहाँ छ, कानको ठेडी ल खिउमागे यहाँ छ, अर्को यहाँ मास्क छ, यो दुईवटा मास्क छ। यो चाहिँ सामान्य नर्मल धुलोमा लगाउने मास्क, यो चाहिँ पुरै अक्सिजनहरू फिल्टर गरेर जुन एकदम खतरनाक गन्धहरू केमिकलको गन्धहरूमा सेफ्टीको लागि अलिक राम्रो खालको मास्क हो। यो दुईवटा छ, यो चाहिँ एउटा कालो चाहिँ अलिक राम्रो खालको मास्क हो, यो मास्कको भइहाल्यो। अनि जाङ्गा मोकजाङमा कटनको पन्जा अनि आन्जन जाङ्गा भनेको यो सुरक्षित गम्बुट। ल दुई नम्बरमा जाउँ। साजिनुल फोगो लसु इत्तारुल साइङस थेवार हाँस्यो। चित्रलाई हेरेर गर्न सक्नुलाई प्रयोग गरेर चाहिँ यो लसु इत्ता प्रयोग गरेर चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेको छ। हेरौँ के भनेको छ। गाली एक नम्बरमा खुमागेरुल कोक हेदियो, कानमा लगाउने ठेडी चाहिँ अनिवार्य लगाउनुपर्छ भनेको छ। नाले भन्छ ने खुमागेरुल आनहाम्यान के भन्छ खिरिल थाछिदा छ, थाछिल्सु इस्सयो, कान चोट लाग्न सक्छ भनेको छ, कान बिग्रिन सक्छ भनेको लसु इत्ता प्रयोग गर्ने। दुई नम्बर त्यसो गरी हेरौँ। आन्जन जाङ्गाबुल कोक क्ययादेयो, सुरक्षा पन्जा अनिवार्य लगाउनुपर्छ भनेको छ। नाले भन्छ ने आन्जन जाङ्गाबुल आनकिमेन, सुरक्षा पन्जा लगाएन भने सोनोल थाचिँदा छ, सोनोल थाछिल्सु इस्सयो, हात चोट लाग्न सक्छ। यसरी लसु इत्ता प्रयोग गर्ने। त्यसै गरी 3 नम्बरमा छ गाले भन्छ, गाले आन्जन हारुल कोक सिनया देयो, सुरक्षा जुत्ता अनिवार्य लगाउनुपर्छ भनेको छ। नाले भनेको छ ने आन्जन हारुल आनसिने, हजुर सुरक्षा जुत्ता चाहिँ लगाएन भने फारुल थाचिँदा छ, खुट्टा चोट लाग्न सक्छ भनेको छ। फारुल थाछिल्छु खुट्टा चोट लाग्न सक्छ भनेर चाहिँ पैताला, फाल भनेको पैताला, थारी भनेको खुट्टा, तर फाल भनेपछि थारी के अरे खुट्टा सम्झिनुहोस्, पैताला खुट्टा सबै हुन्छ। त्यसै गरी अर्को पेजमा थेवामा छौँ। थेवा इमा छिउन र थुवानको कुराकानी है। छिउनले भन्छ अ थुवान्सी छाङ्गाबुल किगो मिलिङ छागाबुल हामेन आन्देयो। ओ थुवानजी पन्जा लगाएर चाहिँ मिलको काम गऱ्यो भने हुँदैन नि भनेर चाहिँ थुवानले भन्छ। ने हजुर, त अचम्मै भयो मानेर ने भन्छ। 공장장님이 작업을 할 때는 항상 장갑을 끼라고 하셨는데요 भन्छ। कारखानाको म्यानेजरले चाहिँ काम गर्दाखेरि अनिवार्य रूपले पन्जा लगाउनु पर्छ भनेर भन्नुभएको थियो भन्छ। अनि फेरि छिउनले के भन्छ त्यसमा, खुरचिमान त्यसो भए तापनि मिल्लिङ छागबुल हाल्तेनन्, मिलको काम गर्दाखेरि चाहिँ छाङ्गबी खिगे ए खामगिल्सु इत्की तेमुने, पन्जा चाहिँ मिलको काम गर्दाखेरि पन्जा चाहिँ मेसिनले बेरेर लान सक्ने भएको कारणले गर्दा मेन सोनुरो हेर्दियो, खाली हातले गर्नुपर्छ। मेन सोन भनेको खाली हात है, खाली हातले गर्नुपर्छ, मेसिनले बेरेर लान सक्छ नत्र पन्जा बेऱ्यो भने हात पनि बेर्छ लान्छ भनेर चाहिँ भनिरहेको छ। अनि थुवानले भन्छ आ खुराने त्यसो रहेछ, अल्लुन पेल्के तुरुन्तै झिक्नेछु भनेको छ। छिउले भन्छ खुरीको छागा भानुन थोङान फाफ्यानी थिल्सु इसुनिका फोनग्याङदो इच्ची मालगयो भन्छ। त्यसपछि काम गर्दाखेरि चाहिँ फाफ्यान भनेको टुक्राहरू झिल्काहरू चाहिँ थिल्सु इसुनिका भन्छ उछिटिन सक्ने भएकोले गर्दा फोनग्याङदो इच्ची मालगयो भनेको छ। सुरक्षा यो चस्मा पनि नभुल्नुहोस्, नभुलिकन प्रयोग गर्नुहोस् भनेको छ। चस्मा पनि भुइँमा राखेर टेबलमा राखेर काम गरिरहेको छ यहाँनिर, त्यही भएर लगाउनु होला, यहाँ आँखामा लगाउनु होला भन्दैछ। त्यसै गरी थुवानले भन्छ आल्गे सयो छिन्सी बुझे छिन्जी भन्दैछ। त्यसै गरी हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ चित्र अभि शब्दावली दुईमा छ छागपचाङ सागो कार्यस्थलको दुर्घटना।
के के कारणले कार्यस्थल दुर्घटना हुन्छ भनेर चाहिँ जानकारी दिएको छ, हेर्नु होला। फुदी छिदा र छुङदो राधा दुईटा फिजलमा ठोक्किनु, एक आपसमा साथी साथी बिच काम गर्दा ठोकिनु। नमजिदा यहाँ पर काठमा ठोकेर लड्नु। मिक्रोजिदा यहाँ तेलमा चिप्लेर लड्नु। तरजिदा अथवा छुरा खाँदा भनेको दुईटा फिजलमा माथिबाट बिल्डिङको माथिबाट झर्नु, लडेर जुन खुस्किनु के भन्छ खस्नु, झर्नु। त्यसै गरी खुदङ्गे पाजिदा भनेको कुनै खाल्टो छ भने त्यो खाल्टोमा खुट्टा सट्टै सिर्जनु। फाफेनी थिँदा झिल्का उछिटिने हो, वेल्डिङ गर्दा अथवा ग्राइन्डिङ मेसिनले चिलाउँदाखेरि उछिटिने। मात्ता भनेको लाग्नु, माथिबाट सामान इँटा सिटा झरेर लाग्नु। खिगे ए खामगिदा मेसिनमा हात बेरिनु। खामजन देदा करेन्ट लाग्नु। कासुगा सेदा अथवा नोछुल देदा भनेको ग्यास लिक हुनु। सेदा र नोछुल देदा दुइटै फिजलमा हो, लिक हुनु। फोक्पारादा ड्याममै विस्फोट हुनु। फुरिनादा आगो लाग्नु। यसरी चित्र ख्याल गर्नलाई इम्पोर्टेन्ट हो यो। मुनबपमा छ गीतेमुने एकोले कारणले भनेर चाहिँ यसरी छ, त्यसलाई हेरौँ। थोङसा यसको परिभाषामा हेरौँ। थोङसाना हेङसाय फुथ अतन इरी युना वनिनुल नाथानेन्त हुन्छ। क्रिया वा विशेषणमा जोडिएर कुनै कामको कारणलाई जनाउँछ भनेको छ। एक नम्बरमा छ इक्जाम्पलमा छागबुल हालतेनुन खामजन तेल्सु इत्की तेमुने भनेको छ। काम गर्दाखेरि चाहिँ करेन्ट लाग्न सक्ने भएकोले अथवा भएको कारणले गर्दा भन्ने हुन्छ। गीते मुने भनेको त्यो हुन्छ कारणले, एकले भएको कारणले। आन्जन जाङ्गाबुल क्याया हामीले सुरक्षा पन्जा लाउनुपर्छ। त्यसै गरी दुईमा छ इगोसेसनुन, यो ठाउँमा चाहिँ खुदङे पाजिल्सु इत्की तेमुने, यो ठाउँमा चाहिँ खाल्टोमा छिर्ने, खुट्टा छिर्न सक्ने भएकोले गर्दा इत्की तेमुने होइन। हाङसाङ छिवी हेया हामीले त सधैँ होसियार हुनुपर्छ भनेको छ। त्यसै गरी तल ने छालफोगो थानेगे सम्निदा, हजुर राम्ररी हेरेर धाम्नेछु, यताउता गर्नेछु, हिँड्नेछु भन्ने छ। त्यसै गरी तिनमा हेरौँ। इबन छुमारे यङहा फोर खाल्लेयो, यो सप्ताहमा फिल्म हेर्न जाउँ कि जानेछौ, जाउँ अथवा जानेछौ भनेछ। नाले भन्छ मियानेयो, माफ गर्नुहोस्। खोयाङेस फुमोनिमी ओसत गीते मुने, जन्मस्थानबाट अभिभावक, फुमोनी भनेको आमा बुवा, अभिभावक आउनु भएकोले, भएको कारणले भन्छ। इबन छुमारुन आन्देयो, यो हप्ता चाहिँ यो सप्ताहन्तमा चाहिँ हुँदैन भनेको छ। ल अब हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ यो अभ्यास दुईमा। यो अभ्यास दुईमा कुरिमुल फोको मानुन मारुल यनगराछ, चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। यहाँ के छ, लडेर झरेको छ, छुराक हेर्नु पर्यो, यहाँ छ छुराक, छुरा खाँदा खस्नु। यहाँ फोकपाल भएको छ, बर्णाङ्ग ग्यास पड्केको छ फङ भनेर यहाँ फोकपार आधा, यहाँ ठोकिएको छ, फुदी छिदा यहाँ सिधा अगाडिको छ, यो लडेको छ ठोकिएर नमजिदा, यहाँ चिप्लेको छ तेलमा, मिकुरा जिदा तेल अथवा पानीमा चिप्लेको छ। यसरी जोडा मिलाउनु होला। तल दुईमा हेरौँ। गीते मुनेरुल साङेस थेवाल साङ्स, गीते मुनेर प्रयोग गरेर वार्तालाप प्रयोग गर्नुहोस् भनेको छ। गाले भन्छ नोफुन गोसेस छागा फाल्तेनुन तरजिनुन सागोगा नाल्सु सुविधा, अग्लो ठाउँमा काम गर्दाखेरि चाहिँ लड्ने अथवा झर्ने खस्ने दुर्घटना हुन सक्छ भनेको छ। यसमा चाहिँ यो ब्राकेटको प्रयोग गरेर ब्राकेटमा चाहिँ गीते मुनि जोडेर बनाउनु पर्ने हुन्छ है। अनि खेन्छानुल कम्निता ठिकै हुनेछ भनेको छ। आन्जनदेरुल यहाँ मेत्ता छ, मेत गीते मुने होइन, सुरक्षा बेल्ट चाहिँ लगाएको कारणले गर्दा, लगाएको जुत्तो भएको कारणले गर्दा खेन्छानुल कम्ने त ठिकै हुनेछ, समस्या हुने छैन भनेको छ। त्यसै गरी दुई नम्बर छिकुम आनेस छागा फाल्सु अप्सयो, अहिले भित्रबाट चाहिँ काम गर्न सकिँदैन भनेको छ। अब यो प्रयोग गरेर फादाक मिकुरप्ता जमिन चिप्लो छले प्रयोग गरेर त्यसमा गीते मुने प्रयोग गर्ने है त। फादागी मिकुरप गीते मुने छिगुमुल थोरगाल्सु अप्सयो, भुइँ चिप्लो भएको कारणले अहिले भित्र जान सकिँदैन भनेको छ। त्यसै गरी 3 नम्बरमा मिल्लिङ छागबुल हाल्ते, मिलको काम गर्दाखेरि टेस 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 अनि फोन ग्याङल कोक सया दे हे अरे सुरक्षा पन्जा चस्मा अनिवार्य लगाउनुपर्छ भनेको छ। यहाँ तल छ फाफेनी थित प्रयोग गर्ने हो।
एन्सरमा ने 알겠습니다 भनेको छ। यो 파편이 튀다 밀링 작업을 할 때는 파편이 튀기 때문에 झिल्का उछिन सक्ने भएकोले गर्दा 보안경을 꼭 써야 돼요। सुरक्षा चस्मा अनिवार्य लगाउनुपर्छ भनेको छ। यसरी बनाउन सक्नुहुन्छ। अब त्यसै गरी अर्को पेजमा वालदङमा जाउँ है त, क्रियाकलापमा। यसलाई चाहिँ के छ भने 위험한 상황에 대해 말할 수 있어요। 보기처럼 이야기해보세요। खतरनाक अवस्थाको बारेमा कुरा गर्न सकिन्छ, उदाहरण जस्तै कुरा गरी हेर्नुहोस् भनेको छ। अब उदाहरण हेरौँ। फादागी मिकुरप्ता नमाजिदारे, कोही चिप्लो छ लड्छ अरे। अब त्यसलाई यहाँ सेन्टेन्स बनाएर बनाउने, सेन्टेन्स बनाएर हेर्नु। त्यहाँदेखि फादागी मिकुरउमेन नमजिल सु इसयो छोसिमहासेयो भनेर भनेको छ। त्यसै गरी तल्लो पनि नफुन कोसेस छागबुल हादा छोरा खादा, त्यसरी यसलाई पनि यो माथिको जस्तो सेन्टेन्स जस्तै बनाउने। नफुन कोसेस छागबुल हाम्यान छोरा खाल्सु इसयो छोसिमासेयो यसरी भन्ने नि। त्यसै गरी दुईमा फापेनी थिँदा 화상을 입다, यसमा पनि 파편이 튀면 화상을 입을 수 있어요 조심하세요 यसरी भन्ने हो। छिटो छुट्यो भने आगोले पोल्न सक्छ, ध्यान दिनुहोस् अथवा होसियार गर्नुहोस् भनेर भन्ने हो। त्यसै गरी 3 नम्बरमा पनि आन्जन जाङ्गाबुल किजी आन्ता आन्जन खामजन थेदा सुरक्षा पन्जा नलगाउनु करेन्ट लाग्नु, त्यसलाई पनि माथिकै सेन्टेन्स जस्तो बनाउने। आन्जन जाङ्गाबुल किजी आनुमेन खामजन थेल्सु इसयो छोसिमासेयो यसरी सुरक्षा पन्जा लाएन भने करेन्ट लाग्न सक्छ, होसियार हुनुहोस् भन्ने। त्यसै गरी 4 नम्बरमा आन्जन फारुल सिन्ची अन्ता अनि फारुल थाचिता भनेको छ। आन्जन फारुल सिन्ची आनुमेन फारुल थाचिल्सु इसयो छोसिमासेयो यसरी सुरक्षा जुत्ता चाहिँ लगाएन भने खुट्टा चोट लाग्न सक्छ, होसियार हुनुहोस् भनेर यसरी बनाउन सकिन्छ। होला, त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि ट्राई गरिहेर्नुहोस्। यो चाहिँ इम्पोर्टेन्ट है, छङ्बो सरी मसिनोमा रहेछ। ल एकदमै अक्षर मसिनो छ, मजाले म बुझाइदिन्छु। ल छङ्गोमा छ सिन्छे खिगवानगा फोहोगु भनेको छ। शरीरको भाग अथवा अङ्ग र सुरक्षा सामग्री भनेको छ। हेरौँ है त, सिन्छेवा विहम यो सो शरीर र खतरनाक तत्त्वहरू भनेको छ। चित्रमा हेरौँ, नुन आँखा, नु के अरे नाराओनुन मुल्छे फित उडेर आउने पदार्थ अथवा किरण भनेको छ। त्यसै गरी तल्लोमा हो हुप्की श्वास प्रश्वासमा के छ भने मुन्जिन ह्वाहाक मुल्जिन धुलो अथवा केमिकल। त्यसै गरी तल्लोमा छ सोन हातमा चाहिँ वाहक मुल्जिल तुगाउन मुल्छे छिन्दोङ, वाहक मुल्छे केमिकल अनि धातु पदार्थ अथवा जुन छिन्दोङ भनेको चाहिँ कम्पन हुने समस्या आउँछ भनेको छ। त्यसै गरी तल्लोमा छ छनसिन अथवा पुरै शरीर, वाहक मुल्जिल केमिकल, तुगाउन मुल्जिल धातु पदार्थ अनि फाङसासन मुल्जिल विकिरण अनि मुन्जिन फुन्जिन भनेको धुलो। त्यसै गरी फाल पैतालामा के छ भने तरजिनुन मुल्चे छुङ्र्याङदोल भनेको छ हैन, जुन झरेर खस्ने पदार्थ अथवा सामानहरू खुट्टामा लाग्न सक्छ झऱ्यो भने वाहक मुल्चिल केमिकल, तुगन मुल्जिल धातु पदार्थ अनि नल्खरोन मुल्छे धारिलो वस्तु। त्यसै गरी आन्म्याङ अनुहारमा आन्म्याङमा नारा ओनुन मुल्छे, नारा ओनुन मुल्छे भनेको छ, भनेको चाहिँ उडेर आउने पदार्थ, वाहक मुल्चिल केमिकल। त्यसै गरी खुई कानमा चाहिँ सोम हल्ला आउन सक्छ। अनि त्यसै गरी मरी टाउकोमा चाहिँ तरजिगना नारा ओनुन मुल्छे खस्ने सामान खस्ने अथवा उडेर आउने सामान ठोकिन सक्छ भन्ने हो। अनि नोफुन गोसेस तर चाहिँ अग्लो ठाउँबाट झर्न सक्छ भनेर भनेको छ। त्यसै गरी अब हामी तल जाउँ। फोहोगुई छोङ्न्यो सुरक्षा सामग्रीको प्रकार भनेको छ। सानप आन्जन फोगन बबेस छङहागो इनुन फोगुनुन थाउमगा खात्सुमिदा भनेको छ। उद्योग सुरक्षा स्वास्थ्य तथा सुरक्षाको नियमले तोकेको सुरक्षाका औजारहरू तलको अनुसार उस्तै छन्, तलका जस्तै छन् भनेर उस्तै भन्नु खोजेको हो। तल जस्तो खात्सुमिदा भनेको जुन नभए जुन यो उसबाट औद्योगिक सुरक्षा निकायले के के तोकेको छ हेरौँ। फोआनग्याङ सुरक्षा चस्मा छ, छाग्वाङ फोआनग्याङ र इल्बान फोआनग्याङ भनेको चाहिँ लाइट प्रुफ सुरक्षा चस्मा र साधारण सुरक्षा चस्मा। त्यसै गरी छङ्न्यक फोहोगु कानको सुरक्षा सामग्रीमा छ खुमागे र खुतप्के भनेको कानको ठेडी र कानको मफ। त्यसै गरी फोआनमेन सुरक्षित मुखुन्डोमा छ योङजब्योङ फोआनमेन र इल्बान फोआनमेन चाहिँ वेल्डिङ गर्दा लाउने चस्मा र साधारण चस्मा। त्यसै गरी आन्जन जाङ्गाप सुरक्षा पन्जामा छ छरन जाङ्गाप र वाहक मुल्जिर्योङ आन्जन जाङ्गाप भनेको छ। छरनसँग भन्छ विद्युत प्रतिरोधक रबरको पन्जा अनि अर्को चाहिँ वाहक मुल्चिल भनेको चाहिँ केमिकल मा प्रयोग गर्ने पन्जा। त्यसै गरी अर्को छ आन्जन्दे सुरक्षा पेटी। सुरक्षा पेटी चाहिँ फेल्तुसिक र आन्जन खुनेसिक भनेको चाहिँ फेल्तुसिक भनेको सामान्य बेल्ट र अर्को आन्जन खुनेसिक भनेको चाहिँ जाली जस्तो प्रकारको सुरक्षा पेटी, जुन झुन्डिएर काम गर्दाखेरि लाउने, यही जुन ठुलो चित्रले लगाइरहेको छ यही चित्रकै पेटी पुरै च्याप्पै सामान्य झुन्डिएर काम गर्न मिल्ने खालको मजाले सामान्य खालको जालीवाला पेटी। त्यसै गरी अर्को छ फोहोबोक सुरक्षा लुगा, फाङ्यल बोक ताप रोक्ने ड्रेस र वाहक मुल्जिरियङ फोहोबोक भनेको केमिकल रोक्ने जुन सुरक्षा ड्रेस भनेको छ। त्यसै गरी यता आन्जनह्वा सुरक्षा जुत्तामा हेरौँ। सुरक्षा जुत्तामा छ खाजोक्चे आन्जनह्वा भनेको चाहिँ छालाका जुत्ता, खोमुजे आन्जनह्वा रबरको जुत्ता, छङजनगी आन्जनह्वा विद्युतीय जुत्ता, विद्युतीय भन्नाले विद्युत प्रतिरोधक है। अनि फाल्दुङ आन्जनह्वा भनेको अर्थिङ जुन जुत्ता, अर्थिङवाला जुत्ता, करेन्ट लागिहाल्यो भने त्यो अर्थिङवाला हुने, अर्थिङ सेप हुने। छरेनह्वा र छरेनजाङह्वा भनेको चाहिँ यो गम्बुट, छरेनह्वा गम्बुट अनि इलेक्ट्रिक गम्बुट र छरेनह्वा चाहिँ त्यो बुट जुत्ता इलेक्ट्रिक प्रतिरोधक, तर छरेनजाङह्वा चाहिँ यो इलेक्ट्रिक प्रतिरोधक गम्बुट है। धेरै खालको हुन्छ, डेन्जर जस्तो डेन्जर छ त्यो अनुसारको काम गर्नु ठाउँको लाउने जुत्ता हुन्छ। त्यसै गरी अर्को हेरौँ, अर्कोमा के छ भने छन्दोङसिक होहोप फोहोगु भनेको चाहिँ विद्युतीय कृत्रिम श्वास प्रश्वास गर्ने सुरक्षा सामग्री, श्वास प्रश्वास कृत्रिम रूपले श्वास प्रश्वास गर्न सकिने खालको हुन्छ। छन्दोङसिक फाङजिनमासुखु विद्युतीय अटोमेटिक धुलो छेक्ने मास्क। त्यसै गरी छन्दोङसिक फाङदोक मासुखु जुन विद्युतीय आफै सबै फिल्टर गर्ने मास्क। त्यसै गरी छन्दोङसिक हुदु मित छन्दोङसिक फोहोम्यान, त्यसै गरी विद्युतीय टोपी र विद्युतीय सुरक्षा मास्क, त्यसरी धेरै खालको हुन्छ। त्यसै गरी अर्कोमा छ यसमा सोङ्गी मासुखु हावा छान्ने मास्क है त। अनि होसु मासुखु यसमा चाहिँ होस पाइपवाला हुन्छ एउटा मासुको होइन मास्क। त्यसै गरी एयराइन मासुको हावालाई छान्ने अथवा फिल्टर गर्ने मास्क। त्यसै गरी फोखाप्सिक एयराइन मासुको मिश्रित हावा छान्ने मास्क, धेरै प्रकारको हुन्छ। त्यसै गरी अर्कोमा जाउँ, फाङदोक मासुको ग्यासको मास्क छ। छनम्यनह्यङ पुरै अनुहार छोप्ने अनि फानम्यनह्यङ आधा अनुहार छोप्ने, दुई खालको हुन्छ यो पनि ग्यासमा लगाउने मास्क। त्यसै गरी अर्कोमा छ फाङजिन मासुको धुलोमा लगाउने मास्क छ। छनमेनह्यङ यो पनि पुरै अनुहार छोप्ने मास्क अनि फानमेनह्यङ आधा अनुहार छोप्ने मास्क। अनि आनम्यनबु यग्वासिक अनुहारको भाग सुदृढीकरण भनेको अनुहारको भागलाई राम्रो जुन असर नपर्ने खालको, शुद्ध राख्ने खालको भन्नु खोजेको ब्राकेटमा। त्यसै गरी आन्जनमा सुरक्षा टोपी छ। खाजुक एजोङ एबिजोङ एइजोङ एबिइजोङ भनेको छालाले बनेको खाजुक भनेको ए प्रकार, एबी प्रकार, एई प्रकार, एबिई प्रकार, रगतको ब्लड ग्रुप जस्तैको आएछ त। यसरी चाहिँ विभिन्न प्रकारको हुन्छ। तपाईँहरूले यो चाहिँ पछि काम गर्दाखेरि अनिवार्य नै डेन्जरस ठाउँमा हो भने लाउनुपर्छ अनिवार्य, डेन्जर छैन भने नलाउँदा पनि हुन्छ। पन्जा चाहिँ अनिवार्य हुन्छ, पन्जा र सुरक्षा जुत्ता चाहिँ। अरू चाहिँ हेलमेट, बेल्ट, छाङ्गाप अनि सुरक्षा चस्माहरू चाहिँ ठाउँ अनुसार कस्तो ठाउँमा काम छ, कतिको केमिकलको छ र कतिको डेन्जर छ त्यो हेरेर प्रयोग गर्नुपर्ने हुन्छ। ल अब हामी अर्को पेजमा जाउँ। अर्को पेजमा हामी थुत्कीमा परेछौँ। थुत्कीमा हेरौँ, पहिला यसो हेरौँ। यो लडेको चित्र छ, यो करेन्ट लागेको, यो ठोकिएको, यो पड्किएको छ फोकपाल। अब अहिले सुनौँ। यो छोरा सागो भनेर पनि यो 1 नम्बर, खामजन सागो भने 2 नम्बर, फुदिथिन सागो भने 3, फोकपाल सागो भने 4। त्यसै गरी 2 नम्बर हेरौँ। मोक्चाङ्गा कटनको पन्जा 1मा, अन्ग्याङ फोअन्ग्याङ भने 2, फोबक भनेको 3 भने 3, आयो भने 3, अनि यो फिल्तुसिक भने 4। यसरी हुन्छ। त्यसै गरी यहाँ तल 3 4मा के रहेछ, छिलुन थुतको खुर्सी प्रश्न मिलेको त छैन। 1 नम्बरमा फल्स भागिनेछ, पहिले नै चेक गरेर 2मा, 3को 2मा अल्लुन सुगो ओगेसमिदा तुरुन्तै लगाएर आउनेछु रे। त्यसै गरी 3मा पाल्ली खारा सिनु सिप्सियो, छिटो परिवर्तन गरेर लगाउनुहोस्, जुत्ता अथवा चप्पल लगाउँदाखेरि चाहिँ सिन्दा हुन्छ। 3को 4मा इचोगुरो थुरगामेन थेमिदा यतातिर भित्र गयो भने हुन्छ भन्ने छ। त्यसै गरी 4मा हेरौँ। 4को 1मा अल्लुन खास झाजा फोसेयो, तुरुन्तै गएर खोजी हेर्नुहोस् भन्ने छ। 4को 2मा छाङ्गाबुल सेर सासयो, पन्जा नयाँ किने। 4को 3मा काम्पा खेस्सयो छिगुम खाल्केयो, भुसुकै बिर्सी अहिले जानेछु भन्ने छ। त्यसै गरी 4मा फेङ्वाने खाया देल्ख खाथायो, अस्पताल जानु पर्ला जस्तो छ अरे। त्यसै गरी 5मा यागिरुल थुतको छिलमुने आलमाजुन थेदाबुल खोरुसिप्सियो, कुराकानीले सुनेर प्रश्न मिल्ने उत्तर छान्नुहोस् भनेको छ। नामजागा हेया हाल इरी आनिन गसुम असुमिका, केटाले गर्न नपर्ने काम चाहिँ के हो भने नमिल्ने छान्नु रे। 1 छङ्सु हागी, 2 नम्बर खुइमागी हागी, 3 नम्बर मासुको सुकी, 4 नम्बर फुलको पेगी भनेको छ। सुनेर छानु है त। अब हामी हेरौँ, सुनौँ के छ।
49과 EPS 토픽 듣기.
एकछिन है, एकछिन है त, म अर्कोबाट सुनाउँछु लिसनिङ। ल म अर्कोबाट सुनाउँछु, सजिलो हुन्छ।
1에서 2번.
1 देखि 2 राम्ररी सुनेर
잘 듣고 내용과 관계 있는 그림을 고르십시오.
विषयसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भनेको छ।
1번.
1 नम्बरमा
떨어져서 다쳤어요.
लडेर चोट लाग्यो अरे भनेपछि एन्सर 1 नम्बर भयो, होइन त। त्यसै गरी अर्को 2मा सुनौँ।
2번.
2मा
보안경을 썼어요.
सुरक्षा चस्मा लाए भन्छ, 2 नम्बरमा छ सुरक्षा चस्मा। त्यसै गरी 3 4 हेरौँ।
3에서 4번.
3 देखि 4 प्रश्नलाई सुनेर
질문을 듣고 알맞은 대답을 고르십시오.
मिलेको उत्तर छान्नुहोस् रे।
3번.
3 नम्बर एकछिन मात्र है,
잠깐만요. 여기는 안전모가 없으면 들어갈 수 없습니다.
एकछिन है त, यहाँ चाहिँ सुरक्षा हेलमेट छैन भने भित्र जान सकिँदैन भनेको छ। भनेपछि यहाँ 3 नम्बरको 3 नम्बर पाल्ली खारा सिनुसिप्स, ए सरी मिस्टेक, यहाँ छ अल्लुन सुगो ओगे सुन्निदा तुरुन्तै लगाएर आउनेछु भनेर चाहिँ एन्सर 3को 2 है त। त्यही गरी 4 नम्बर सुनौँ।
4번.
어? 안전장갑을 안 꼈네요?
सुरक्षा पन्जा लगाएन रहेछ त भन्छ।
안전장갑을 안 끼면 손을 다칠 수 있어요.
सुरक्षा पन्जा लगाएन भने हातमा चोट लाग्न सक्छ भनेको छ। यसको चाहिँ एन्सर 4को चाहिँ 3मा छ। काम्पा घेसयो भुसुकै बिर्से छिकुम खाल किल्केयो अहिले लगाउनेछु भनेको छ।
5번.
त्यसै गरी 5 नम्बर
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्न मिलेको कुरा छान्नुहोस् रे।
왜 귀마개를 안 하셨어요?
किन कानमा ठेडी नलगाउनु भएको भन्छ।
시끄럽지 않아요?
हल्ला छैन भन्छ।
시끄럽지만 귀마개를 하면 불편해서요.
हल्ला भए तापनि कानमा ठेडी लगायो भने अलिकति असुविधा भयो, असजिलो भयो भन्छ।
그래도 여긴 소음이 심하기 때문에 귀마개를 꼭 해야 돼요.
तर पनि यहाँ आवाज चाहिँ एकदमै कडा भएकोले गर्दा कानमा ठेडी चाहिँ लगाउनु पर्छ भन्छ।
그리고 작업장에는 먼지가 많으니까
त्यसपछि कार्यस्थलमा धुलो धेरै भएको कारणले गर्दा
마스크도 쓰는 게 좋아요.
Mask पनि लगाउने कुरा राम्रो हुन्छ भन्छ।
네, 그럴게요.
हजुर, त्यसै गर्नेछु।
아, 작업이 끝난 후에는
काम सकिएपछि चाहिँ
기계의 플러그도 빼서 정리해 놓으세요.
मेसिनमा प्लग पनि निकालेर व्यवस्था गरिराख्नुहोस् भनेको छ। ल, अब के भनेको छ भने केटाले नगरेको काम चाहिँ के भनेको छ भने छङ्सोको कुरा आएन होइन, खिमाके हिजो खिमाकै कुरा आयो, मासुको सुकी त्यो पनि कुरा आयो, प्लग झिक्ने पनि कुरा आयो। एक नगर्ने काम चाहिँ एक नम्बरको पर्यो, एक नम्बर, एक नम्बर है। सफा गर्ने कुरा आएन, एक नम्बर हुन्छ। त्यसरी 1 को 1, 2 को 2, 3 को 2, 4 को 3 र 5 को 1 एन्सर यसरी छान्नु होला। यिनीहरू एक्जाममा आउने कुरा इम्पोर्टेन्ट छ, हेर्नु जरुरी छ, एकदमै ख्याल गर्नुहोस्। त्यसै गरी अर्को इल्कीमा जाउँ है त। इल्कीमा छ 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई चाहिँ शब्द अथवा वाक्य प्रयोग गर्नुहोस् भनेको छ। यो चाहिँ के हो भने मासुखु, फोहोबोक, सुरक्षा कपडा, अन्जनमा सुरक्षा टोपी, अन्जनमेन भनेको छ। यो चाहिँ वेल्डिङमा गर्नु हो है। 4 नम्बर, 1 को 4। 2 नम्बर करेन्ट लागिरहेछ यहाँ, खामजम थेर्सु इस्सुमिता 1 नम्बर है, करेन्ट लागिरहेछ। अरू तर नमजिल सुमिता लड्न सक्छ। 3 को फुतिसिल सुमिता ठोकिन सक्छ। 4 को चुराखाल सुमिता खस्न सक्छ भनेको छ। 2 को 1 नम्बर है, खामजन करेन्ट लागेको छ। त्यसै गरी 4 3 मा हेरौँ। सोमी सिमान गोसेस छागोबल हाल्थेनन्। हल्ला कडा भएको ठाउँमा काम गर्दाखेरि चाहिँ ड्यास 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 रुल के हामीले त खुइमागे अथवा खितोके आउनुपर्छ। यहाँ खुइमागे मुखचाङ्गा पुवानग्याङ सुरक्षा चस्मा आन्जनजाङ्गा भनेको छ, सुरक्षित जुत्ता भनेको छ। खुइमागे 1 नम्बर है, 3 को 1 नम्बर खुइमागे रुल के हामीले। त्यसै गरी 4 मा हेरौँ। नफुन गोसेस छागोबल हाल्थेन। ठुलो अग्लो ठाउँमा काम गर्दाखेरि चाहिँ आरेरो तरजिल उइहमी इस्सुमिता तलतिर खस्ने डर हुन्छ। खुरो मुरो त्यसैले थन्दुसी अनिवार्य रूपमा ड्यास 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 रुल मेगो इरुल हेया हामीले। मेदा भन्ने बित्तिकै अग्लो ठाउँमा अनि मेदा भन्ने बित्तिकै सिधै बेल्ट हुन्छ है त। फोवानमेन सुरक्षा, अन्जनदे सुरक्षा पेटी, अन्जनहुवा सुरक्षा जुत्ता, अन्जनजाङ्गा सुरक्षा पन्जा। 2 नम्बर एन्सर अन्जनदे रुल मेगो इरुल हेया हामीले। त्यसरी एन्सर 2 नम्बर हुन्छ। त्यसै गरी 5 मा हेरौँ। थाउम छिलमुने थापा छिप्स्यो। दिएको प्रश्नमा उत्तर दिनुहोला भनेको छ। सन्मान खिगे छागप छुई साङ भनेको छ। पेन्सन भनेको चाहिँ लेथ मेसिनको कामको होसियारी भनेर हेरौँ। अब यहाँ तल चित्रमा छान्नुपर्ने हुन्छ, के के भन्छ त्यो नभन्ने चाहिँ एन्सर छान्नुपर्ने होला। यहाँ पहिलो क्वेसन सोधि हेरिहालौँ त। उही खुलवा खन्गेका अप्नुन खुरिमुल खुर्सिप्स्यो। माथि जुन के के सेन्टेन्समा के के भनेको छ त्योसँग नमिल्ने कुरा छान्नु रे यहाँ चित्रमा नभएको कुरा। एकमा हेरौँ है त। ओसिना मरिखारागी खिगे खामगिजी आन्तोरोक छागापोगुल इपको मोजारुल सुसिप्सियो भनेको छ। कपडा अथवा कपाल मेसिनमा बेरिन नसक्ने गरी सुरक्षा लुगा लाएर काम अनि टोपी पनि लाउनु भनेको छ। सुरक्षा लुगा यहाँ लगाएको छ, टोपी यहाँ लगाएको छ। त्यहाँसँग टोपी, यससँग टोपी लगाएको छ, यो दुइटै यहाँ उल्टा भयो। अर्को हेरौँ। फाफेनी नुने थुरगाल्छु इत्की तेमुने फुवानग्याङदो फान्दुसी चाग्योङ या हामीले जुन झिल्का अथवा टुक्रा चाहिँ आँखामा पस्न सक्ने भएको कारणले गर्दा सुरक्षा चस्मा पनि अनिवार्य लगाउनुपर्छ भनेर सुरक्षा चस्मा पनि लगाएको छ। त्यसै गरी छाङ्गाबी खिगे ए खामग्यस सागोगा नाल्सु इसुनिका 맨손으로 작업하십시오 भनेको छ। पन्जा चाहिँ मेसिनमा बेरिन सक्ने भएकोले गर्दा खाली हातले काम गर्नुहोस् भनेको छ। खाली हात छैन, यता पन्जा लगाएको छ, त्यही भएर एन्सर 3 नम्बर। नमिल्ने भनेकोले गर्दा एन्सर 3 नम्बर है, नमिल्ने चाहिँ पन्जा नलाई काम गर्नु भनेको छ, त्यही भएर 3 नम्बर एन्सर है। यसरी तपाईँले छान्न सक्नुहुन्छ, इक्जाममा आउने कुरा एकदम इम्पोर्टेन्ट हो यिनीहरू। ल, आज 49 पेज सकियो, भोलि 50 पेज हेर्नेछौँ। आजलाई यति नै। Thank you for watching. जाँदा जाँदै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु।